दर्शकवृन्द, पल्साको अन्तिम चरणमा पुगेको मुद्दा किन आज सुनाइ भएन? विशेष रिपोर्टको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, पल्सालाई रवि लामिछाने भेट्न किन पुगेनन् तनहु? दर्शकवृन्द, अन्तत धेरैजना समर्थकको पल्साकै लागि ज्यान पनि दिन तयार छन्, तर पल्सा किन छुट्न सकेका छैनन्? पल्साले त्यस्तो के अपराध नै गरेका छन्? नेपालमा यस्ता घटना नौला होइनन्, कैयौँ घटना छन्। मुद्दा अदालतले किन छानबिन गर्दैन? आज भने यो विषयमा रहेर कुराकानी गर्नेछौँ। दर्शकवृन्द नमस्कार, पहिलो कथाको विशेष रिपोर्टमा स्वागत छ। दर्शकवृन्द, पल्सा हिरासतमा रहेका बेला पूर्व राजा ज्ञानेन्द्र शाहीलाई भेटेर सहयोग मागिन् पूजा शर्माले। राजाले भूमिका खेलेर पल्सालाई बाहिर ल्याउनकै लागि पूजाले राजासँग के के कुराकानी गरिन् त? यो सम्पूर्ण कुराकानी भिडियोमै रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, पल्सासँग विवाह गर्नको लागि उषाको यस्तो छ चाहना। नेपाली फिल्म उद्योगका चक्लेटी चक्लेटी नायक एक समयका धेरै युवतीको ड्रिम थियो। फिल्म उद्योगभित्र र बाहिरका थुप्रै युवती उनीहरूसँग विवाह गर्न चाहन्थे। उनलाई एक झलक हेर्नका लागि सुटिङ स्थलमै युवतीहरूको लाइन लाग्थ्यो। तर अहिले समय अर्कै भइसकेको छ। पल्सा नाबालिग गायिकालाई करणी गरेको अभियोगमा थुनामा छन्। उनी विरुद्धको मुद्दा विचाराधीनमा छ। पल्साकै लागि सपना देखेर धेरै युवतीहरूले पल्सालाई बिर्सन थालिसकेका छन्। कतिपयले उनलाई लिएर बनाएका धारणा परिवर्तन गरिसकेका छन्। यही समय टिकटक स्टार उषा उप्रेतीले भने पल्सासँग विवाह गर्न चाहन्छु अभिव्यक्ति गरिरहेकी छिन्। टिकटकबाट उदाएकी उषाले चल्तीको मोडल भइसकेकी छन्। उषाले केही म्युजिक भिडियो पल्सासँग पनि स्क्रिन सेयर गरेकी थिइन्। उनले आशा श्रेष्ठ, पुष्पा खड्का लगायतका अहिलेका हिट अभिनेताहरूसँग स्क्रिन सेयर गरिसकेकी छिन्। दर्शकवृन्द, पछिल्लो समयमा सामाजिक सञ्जालमा पल्सा अप्ठ्यारोमा परेको भन्दै धेरै न्युजहरू आएका छन्। हो, हुन पनि हो, पल्साले गरेका कार्यक्षेत्र धेरै अप्ठ्यारोमा पर्दैछन् भन्दै पलका समर्थकहरूले यस्तो भनेका छन्। पल्सा झन्झन अप्ठ्यारोमा पर्दै गएका बेला उनले बनाउन लागेका घरहरू अलपत्र बनेका छन्। पल जेलबाट निस्किने टुङ्गो नभएपछि बनाउन लागेका चार तलाको घर अलपत्र बनेपछि बुबा आमाको भयो रुवाबासी। पलकी बहिनीले रुँदै भनिन्, दाजु हजुर नआउँदा शून्य भयो घर, प्लिज छिटो छिटो गरेर आउनुहोस्, बर्बाद भयो। स्वर भरेका धेरै गीतहरू बजारमा चर्चामा रहेका छन्, तर गायिका चाहना मात्रै सीमित हुनेछ। उनले चलचित्रको पर्दामा नायिका बन्न इच्छा पनि अभिव्यक्ति गरेकी छिन्। 14 वर्षको उमेरमा चलचित्र नाइ नबन्नु ल पाँचबाट समावेश बालापनको उमेर बोलको गीतमा स्वर दिएर समयमा पाइला राखेकी गायिकाले आफूलाई नायिका बन्न मन लागेको उनलाई अनलाइन खबरसँग बताएकी छिन्। बाल्यकालदेखि नै आफूलाई गायिकासँगै अभिनयमा रुचि रहेको बताउँछिन्। कुराकानीमा उनले भनिन्, मलाई चलचित्र नायिका भएर अभिनय गर्न ठूलो इच्छा छ, तर तत्काल भने होइन। उनले बताइन्, 4-5 वर्षपछि चलचित्र अभिनयको सोच बनाएकी छु।